आईफोन काण्डको नाममा नियोजित प्रोपगान्डा, मन्त्रीहरूलाई आईफोन बाँडिएको खबर फेक न्युज, हल्लाको पछि नलाग्न सरकारको आग्रह। मन्त्रीलाई आईफोन बाँडिएको हल्ला पूर्णत गलत, अफवाह फैलाउनेलाई कारबाही गर्ने सरकारको संकेत। सरकारले मन्त्रीहरूलाई महँगा आईफोन बाँडिएको भनी सामाजिक सञ्जाल र केही अनलाइन माध्यमहरूमा आएका समाचारको कडा खण्डन गर्दै ती खबरहरू पूर्णत भ्रामक र कपोकल्पित रहेको स्पष्ट पारेको छ। कुनै पनि आधार र प्रमाण बिना जनतामा उत्तेजना फैलाउने उद्देश्यले यस्ता फेक न्युज सम्प्रेषण गरिएको भन्दै सरकारले यसतर्फ सचेत रहन सबैमा आग्रह गरेको छ। सरकारका प्रवक्ताले स्पष्ट पार्दै भनेका छन्, मन्त्रीहरूलाई आईफोन बाँड्ने त कुनै निर्णय भएको छैन, न त त्यस्तो कुनै योजना नै छ। जनताको पसिनाबाट संकलित करको एक रुपियाँ पनि विलासितामा दुरुपयोग नगर्ने हाम्रो अठोट कायम छ। बिना आधार र प्रमाण सरकारको छवि धुमिल पार्ने नियतिले फैलाइने यस्ता फेक न्युजहरूमाथि कडा निगरानी राखिने र दोषीमाथि कानुनी कारबाही प्रक्रिया अगाडि बढाउन सकिने तर्फ समेत संकेत गरिएको छ। सरकारले पुष्टि नभएका र स्रोत नखुलेका यस्ता हल्लाको पछि नलाग्न आम सर्वसाधारणलाई अपिल गरेको छ। साथै सस्तो लोकप्रियताका लागि बिना आधार समाचार फैलाउनेहरूलाई जिम्मेवार बन्न सचेत गराउँदै आगामी दिनमा पनि पारदर्शी र मितव्ययी ढंगले राज्य सञ्चालन गर्ने प्रतिबद्धता दोहोर्याएको छ।